भन्ने ठाउँमा चाहिँ उहाँ सेक्युरिटी गार्डमा काम गर्नुहुन्थ्यो होइन। त्यो एकजना धरानको ललित कुमार राई भन्ने चाहिँ उहाँको मिल्ने साथी अरे।
हजुर,
त्यो 28 गतेको दिन चाहिँ जब मेरो श्रीमानको रुममा एकजना साथीसँग दुईजना भएर आउनुभएको रहेछ। अनि अब केही खानपानहरू खाएर चाहिँ अनि मेरो श्रीमानले चाहिँ अब मेरो पनि बेलुकाको ड्युटी छ, अब तिमीहरू पनि नेपाल जानु भनेर भन्दाखेरि चाहिँ आज ड्युटीमा नजानु भनेर त्यो ललित कुमारले चाहिँ मेरो श्रीमानलाई भनेछ। अनि भरे चाहिँ अब दारू पानीहरू टन्नै खुवाएपछि चाहिँ त्यस्तै 6-7 बजीतिर चाहिँ अब मेरो श्रीमान चाहिँ धेरै मात्यो अरे। अनि मातिसकेपछि चाहिँ अब नेपाल जानुपर्छ सम्धि, यहाँ बसेर हुँदैन भनेर तान्दै लगेको थियो अरे। तर उसको कुरा त्यो ललित कुमारको बयान धेरैवटा भइरहेको छ सर। अनि त्यसरी तान्दै लगेपछि चाहिँ बेपत्ता भए उनीहरू तिनैजना। अनि तिनैजनाको मोबाइल पनि अफ भयो अरे। अनि त्यसको 4 दिन
अब यसो गर्नुहोस्, तपाईँसँग आफ्नो श्रीमानको तस्बिर त्यहाँ छ भने देखाइदिनु होला, ताकि देख्नुहुने मलेसियामा देख्नुहुने महानुभावहरूले अथवा नेपालमै कहीँ देख्नुभयो भने उहाँलाई चिन्नुभयो भने मद्दत गर्नुहुन्छ। तस्बिर तपाईँसँग छ, फोटो राख्नु भएको छ?
छ सर, छ। यो यही हो मेरो श्रीमानको फोटो होइन।
एकपल्ट
अनि
अलिकति क्यामेराको नजिक होला, उहाँलाई देख्न अलिकति सजिलो होस्। तपाईँको फेसमा ठ्याक्कै राख्नुहोस् न, अलिक सजिलो हुन्छ।
हजुर सर, हजुर सर, देखियो सर।
हजुर, यो मैले यस कारणले तपाईँलाई अनुरोध गरेको हुँ कि उहाँको नाम, तपाईँको श्रीमानको नाम भन्नु होला,
मुगाचन्द्र राई हो सर,
एकपल्ट फेरि भन्नु होला।
मुगाचन्द्र राई।
मुगाचन्द्र राई।
हजुर सर।
मुगाचन्द्र राईजीको तस्बिर यो हो। जति पनि दर्शकहरूले मलेसियामा रहनुभएका हाम्रा दर्शकहरू धेरै हुनुहुन्छ, उहाँले थाहा पाउनुभयो उहाँका बारेमा पनि खबर गरिदिनु होला। हाम्रो यो विनम्रतापूर्वक अनुरोध छ। स्काइपमा हामीले उहाँसँग यो कुराकानी गऱ्यौँ र विश्वास छ यो कुराकानी पछि तपाईँलाई केही न केही सहज हुनेछ। हाम्रा धेरै मनकारी, धेरै असल दर्शकहरू हुनुहुन्छ जसले हाम्रो कार्यक्रममा प्रस्तुत भएका विषयवस्तुलाई गम्भीरताका साथ लिनुहुन्छ। आफ्नो श्रीमान हराएको अथवा आफ्नो परिवारको कुनै पनि सदस्य हराएको विषय सामान्य विषय होइन। हामी आशा गर्दछौँ तपाईँले पक्कै पनि यसबारेमा थाहा पाउनुहुनेछ र विभिन्न निकायहरूले तपाईँलाई मद्दत गर्नेछन् भन्ने हामी आशा गर्दै तपाईँसँग बिदा चाहन्छौँ र दर्शकहरूलाई यो स्क्रिनसट लिएर खोजी कार्यमा मद्दत गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु।
ल ठिक छ।
त्यति भए काफी।
त्यति भए काफी।
दर्शकहरू, विशेष गरेर मुगाचन्द्र राई मलेसियामा 1.5 महिनादेखि हराइरहनु भएको थियो र उहाँको विषय भर्खरै मात्र सिधा कुरा जनता कार्यक्रम रविजी मार्फत भर्खरै मात्र हामीले तपाईँको माझमा देखायौँ र विशेष गरेर यो बेलामा जुन किसिमको पीडामा हुनुहुन्छ, जुन किसिमको समस्यामा हुनुहुन्छ शान्तिमाया राई, यो विषय साँच्चै नै उहाँले परराष्ट्र मन्त्रालय, नेपाल एम्बेसी, मलेसिया एम्बेसी सबैतिर उहाँले रिपोर्ट चापट गरिसक्नु भएको छ। सबै ठाउँमा उहाँले गर्नुपर्ने ठाउँमा गरिसक्नु भएको छ। तर पनि आजको दिनसम्म उहाँको श्रीमान पत्तो लागेको छैन। तर उहाँ सँगै बस्नुहुने, सँगै बाटो लागेको साथी भने नेपाल आइसकेको छ। तर उनको अनुसार चाहिँ समुद्रमा डुब्यो भन्ने छ। ललित कुमार राई जो नेपाल फर्किसकेका छन् र यो अवस्थामा जुन किसिमको जसरी 1.5 महिनादेखि हराइराखेको छ त्यो व्यक्ति उहाँको श्रीमान मुगाचन्द्र राई र साँच्चै नै प्राप्त हुन सकोस् अथवा भेट्न सकोस् भनेर पनि पक्कै पनि आज सिधा कुरा जनता मार्फत उहाँको विषयलाई राखिएको छ। र वास्तवमा एकजना व्यक्ति एउटा आफ्नो श्रीमान यसरी लामो समयदेखि हराएको कारणले गर्दाखेरि उहाँ धेरै पीडामा हुनुहुन्छ। तपाईँको अहिले यो अवस्थामा तपाईँले नेपालमा गर्नुपर्ने कुराहरू चाहिँ सबै गरिसक्नु भएको छ होइन?
अब मैले जति कि अब मैले सबै ठाउँ नै अब सोधपुछ गरिसकेँ होइन। अनि विशेष गरी चित्त नबुझ्ने कुरा के छ भने अब मैले एउटा कुना कन्दराको मान्छेले चाहिँ त्यो ललित कुमारलाई भेट्न धेरै गाह्रो भयो। भेटेर अनि मैले धरान इलाका प्रहरीमा बुझाएँ होइन। अनि उसको बहिन नमिलेको कारणले चाहिँ मैले बुझाएको हो। अब उसको बहिन चाहिँ मसँग भेट्दा अब समुद्रमा डुबेर मऱ्यो। 28 गतेको दिन चाहिँ बहिनी र म बोलेको 1.5 घन्टाभित्रै समुद्रमा डुबेर मऱ्यो भनेर भनेको छ। मलाई भेट्नभन्दा एक दिन पछाडि एकजना त्यहाँकै पत्रकार म्यामलाई बोल्न लगाउँदा चाहिँ मलाई एयरपोर्टसम्म पुऱ्याउन आयो, त्यसपछि फर्क्यो, मलाई थाहा छैन भनेर भनेको छ। अनि जब कि हराएको 4 दिनपछि चाहिँ मेरो श्रीमानको साथीहरूले फोन गरेर फोनबाट ललितको नम्बरमा फोन गरेर ललितको नम्बरमा फोन लाग्यो अरे।
फोन गरेर सोद्धाखेरि चाहिँ ललितले चाहिँ के भन्यो अरे भने हामी केलमा छौँ, मुगा हामी सँगै छौँ भनेर भन्यो अरे। अनि किन त अनि मोबाइल अफ भन्दाखेरि थाहा छैन भनेर भन्यो अरे। अनि ऊ ड्युटीमा पनि आउँदैन भनेर भन्दाखेरि चाहिँ म 2 दिनपछि नेपाल जाँदैछु, त्यसको 2 दिनपछि मुगा पनि नेपाल जाँदैछ भनेर भन्यो अरे। अनि अब त्यही आशाले हामी पर्खिरह्यौँ, तर नआएपछि हामी खोज तलासमा हिँडेपछि चाहिँ अब खोज तलास गर्दै ललितलाई भेटेपछि चाहिँ समुद्रमा डुबेर मऱ्यो भनेको छ। उसको फरक फरक बहिन भएको कारणले चाहिँ मैले कानुनी सहायता लिएर धरान इलाकामा उसलाई बुझाएको। तर धरान इलाकाले चाहिँ मलाई के भन्यो भने अब ठिक छ बहिनी, तिमीले किटानी जाहेरी दिन पाउँदैनौ अहिले, तल लास भेट्नुपर्छ भनेर भन्ने कुरा गर्यो। अनि सार्वजनिक केसमा हामी 28 दिनसम्म थुन्न मिल्छ, थुन्छौँ, त्यो बेलासम्म बहिनीले तल लासहरूलाई पत्ता लगाउनु भन्ने कुरा गर्नुभयो मलाई। अनि ठिकै छ भनेर भनेको मैले। तर पनि 28 दिन थुनिन्छ भनेर भनेको कुरामा चाहिँ 14-15 दिनमै मलाई कुनै पनि जानकारी नगराइकन चाहिँ छोडिदिएछ। ललितलाई किन छोड्यो, त्यहाँ एकदम कसरी छोड्यो त्यो मलाई थाहा भएन। मैले फोन गरिरहेँ
जस्तो तपाईँको श्रीमानसँग सँगै त्यहाँबाट आएको व्यक्ति हो, उसले चाहिँ समुद्रमा डुब्यो भनेर तपाईँलाई भन्यो होइन?
हजुर
डुब्यो भनिसके पश्चात त्यहाँ जब उसलाई इलाका प्रहरी धरानले उसलाई राख्यो अनि उसँग सोधपुछ गर्दाखेरि पछिबाट चाहिँ के भन्यो?
हजुर। सोधपुछ गर्दा चाहिँ अब समुद्रमा डुबेर मऱ्यो भन्यो अरे। अनि त्यो समुद्र पनि खै कुन ठाउँ पो भनेको थियो, त्यो चाहिँ त्यही अनुसार हामीले तलको मुगाको साथीहरूलाई खोज तलास गर्न लगाउँदा त्यहाँ कुनै केही पनि भेटिएन अरे। अनि तलको साथीले चाहिँ के भनिराखेको छ भने समुद्रमा पनि जहीँ तहीँ प्रवेश गर्न पाइँदैन, यदि त्यस्तो भए तापनि उद्धार गर्ने मान्छेहरू हुन्छन्, ल उद्धार गर्ने मान्छे नभए पनि लास अब बाहिर तैरिएको हुन्छ, भेटिन्छ भन्ने कुरा गर्नुभयो। त्यो लासहरू केही पनि भेटिएको छैन अरे तल।
अब तपाईँले नेपाल एम्बेसीमा पनि कुरा राखिसक्नु भएको छ, परराष्ट्र मन्त्रालयमा पनि कुरा राखिसक्नु भएको छ, वैदेशिक रोजगार विभागमा पनि तपाईँले सबैतिर कुरा राखिसक्नु भएको छ, निवेदन नै पेश गरिसक्नु भएको छ उहाँहरूलाई होइन?
पेस गरिसकेको छु सर।
उनीहरूले चाहिँ के भनिराखेका छन्?
मलाई चाहिँ के भनिराखेको छ भने अब पिर नलिनु बहिनी, हामी खोज तलास गर्छौँ भनेर भनिराखेको छ। तर यतिका अब म मेरो श्रीमानको खोज तलास गर्न लागि परेको 1.5 महिना बितिसक्यो, तर पिर नगर्नु, हामी खोज तलास गरिदिन्छौँ मात्र भनिराख्नु भएको छ। अनि विशेष गरी चाहिँ के हो भने त्यो ललितलाई नै सही छानबिन गर्नुपर्छ, किनभने अब नेपालको कानुनले चाहिँ अहिले भदौ 1 गतेदेखिको कानुनले उसलाई थुन्न मिल्दैन भनेर चाहिँ धरान इलाकाले मलाई भनेको छ। ठिक छ, अब यदि थुन्न मिल्दैन भने त अनि त्यसरी भए त मलेसियामा गएर चाहिँ सारा नेपालीलाई मारिराखेर आउँदा पनि कानुन नलाग्ने हो त? यो म सोध्न चाहन्छु, यो सोध्न चाहन्छु। अनि जबकि सही उस चाहिँ अब लास भेट्नको लागि त्यो ललितलाई नै सही छानबिन गर्नुपर्छ, उसले कहाँ राखेको छ, सास भए पनि लास भए पनि त्यो ललितले नै सही कुरा सही बयान गर्नुपर्छ अनि सही छानबिन गरिदिनुपर्छ ललितलाई नै। यो म भन्न चाहन्छु। उसको बयान फरक फरक भइरहेको छ र पनि कानुनले राम्रो सोधपुछ गरिदिएन, कानुनले मेरो पीडा बुझिदिएन। म कानुनको हरेक उसमा भिख माग्दै हिँड्दा पनि वास्ता गरिदिएन, किनभने श्रीमान गुमाउनुको पीडा ठाउँमै छ, कति पीडा छ भन्ने त अब एकचोटि सोचेर हेरौँ होइन। अब एउटा सहारा दिने एउटा जीवनको पाटो हो, मैले गुमाएँ तापनि, तर ठिक छ, त्यसलाई कारवाही गरिएन भने भोलि म जस्तो अर्को नारीलाई पनि विधवा बनाउँछ, मेरो छोराछोरी जस्तै अर्को छोराछोरीलाई पनि टुक्रा बनाउँछ भन्ने उसले चाहिँ म कति समस्यालाई पनि लिएर अगाडि बढिरहेको। उता घरमा मेरो दुध खाने नानी अर्काको घरमा छोडेको, अनि मेरो दुध खाने नानी चाहिँ अब बिरामी छ, अब एकदम आमाको एकदम मायाले वञ्चित भएर कति बिरामी छ भनेर खबर आइरहेको छ। अनि मेरो ठुलो छोरी स्कुलबाट बिरामी छ भनेर सरहरूले फोन गरिरहनु भएको छ। अनि आज म ठुलो छोरीसँग बोलेको, मेरो ठुलो छोरीले चाहिँ मम्मी हाम्रो बाबा कहिले आउनुहुन्छ, अब दसैँमा आउनुहुन्छ होइन भनेर सोधिराखेको छ। त्यो मेरो छोरीलाई मैले के जवाब दिने? यस्तो मेरो पीडाहरूलाई पीडा हुँदा पनि तर कानुनले सही छानबिन गरिदिएन, मेरो पीडालाई बुझिदिएन। यही छ मेरो दुःख, यही छ मेरो गुनासो।
दर्शकहरू, विशेष गरेर उहाँको श्रीमान यसरी हराइराखेको छ, एउटा नेपाली यत्रो 1.5 महिनादेखि जसरी हराएको छ र उसँगै हिँडेको साथी जो ललित नेपाल आइसकेको छ र नेपाल आइसके पश्चात उसलाई केरकार गरेर प्रहरीले सही कुरा पत्ता लगाउन सक्थ्यो, तर उनलाई छोडिएको अवस्था छ। हुन त उनीहरूको मुखैले भनेको छ, ललितको मुखैले भनेको छ बयानमा कि ऊ समुद्रमा डुब्यो भनेर, तर सही कुरा र वास्तविक कुरा वास्तवमा ललितबाट निकाल्न सक्नुपर्ने हो, तर किन निकालिएन, त्यो छानबिनको विषय रहेको छ। र विशेष गरेर यति बेला सबैले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट यो पीडित बहिनी जुन अवस्थामा हुनुहुन्छ, आफ्नो श्रीमान हराएको 1.5 महिनादेखि निरन्तर खोजिरहनु भएको छ। दुधे बालक, काखे बालक अहिले साँच्चै भन्यो भनेदेखि चिकित्सा बिरामी अवस्थामा हुनुहुन्छ उहाँको, र यस्तो अवस्थामा उहाँले आफ्नो श्रीमान काठमाडौँमा आएर खोजिरहनु परेको स्थिति छ। र यो वास्तविक उहाँको घटना बुझ्नको लागि एउटा नेपाली यत्रो महिनादेखि हराएको अवस्थामा खोज्नको लागि सम्बन्धित निकाय सबैले सहयोग गरौँ। आफ्नो ठाउँ आफ्नो क्षेत्रमा नेपालीहरू छौँ, सकेको आफ्नो क्षेत्रबाट सहयोग गरौँ र उहाँलाई मद्दत गरौँ यो घडीमा भन्ने आग्रहसहित अहिलेलाई हामी फेसबुक प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छौँ। नमस्कार।
ओके।